नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2079 साल फागुन 24 गते बुधबार, चैत कृष्ण पक्षको प्रतिपदा तिथि, सन् 2023 मार्च 8 तारिक। आज नारी दिवस।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
काया कैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दा दर्ता, संक्रमणकालीन न्यायलाई यथाशीघ्र टुङ्गोमा पुर्याउन मानवाधिकार आयोगको आग्रह।
बिचौलियासँगको सेटिङमा दूधको मूल्य वृद्धि, किसानलाई भन्दा बिचौलियालाई फाइदा, सरकारले अध्ययन नै नगरी हचुवाको भरमा मूल्य बढाएको टिप्पणी।
अर्थोपार्जनका कामले महिला आत्मनिर्भर बन्दै, तर महिलालाई जिम्मेवारी दिन अझै आनाकानी। महिलामाथि हुने हिंसा, शोषण र दुर्व्यवहारका घटना पनि रोकिन सकेन।
मुखले सम्मान दिँदा दिँदै पनि जिम्मेवारी नै दिने कुरामा चाहिँ समाजले पत्याइहाल्न अलिकति गाह्रै मान्छ।
लैंगिक समानताका लागि काम गर्न राष्ट्रसंघीय महासचिव गुटेरेसको आग्रह, विज्ञान र प्रविधिका क्षेत्रमा महिलालाई उच्च प्राथमिकता दिनुपर्नेमा जोड।
र नेपाललाई क्रस कन्ट्रीमा ऐतिहासिक स्वर्ण, चेल्सी र बेन्फिका च्याम्पियन्स लिग फुटबलको अन्तिम आठमा प्रवेश।
तातोले झन्डै जिब्रो चाहिँ।
मलाई 1 लाख रुपियाँ दिनु न।
पहिला मलाई हँसाएर देखाऊ।
मैले तपाईँलाई हँसाएँ भने तपाईँले मलाई 1 लाख रुपियाँ दिनुहुन्छ?
मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ।
जस्मिन कुल कमेडी फुल।
तपाईँ पनि स्ट्यान्डअप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1 लाख, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ।
थप जानकारीको लागि जस्मिन पेन्ट्सको आधिकारिक Facebook page Jasmine Paints Nepal follow गर्नुहोला वा 9802486385मा वाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला।
नेपाली मनको नेपाली रङ, जस्मिन पेन्ट्स।
थोरै बचत धेरै फाइदा, बिमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बिमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बिलबुक नवीकरण, ट्राफिक जरिवाना, लोकसेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ।
आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्।
ई सेवा, सरल र सुरक्षित भुक्तानी।
मेरो मोबाइलमा चल्छ ई सेवा।
छक्का पन्जा चार मेरो मायालाई भनिदिनु है यार। छक्का पन्जा चार फागुन 19मा हेर्न जाउन यार। छक्का पन्जा चार फागुन 19मा हेर्न जाउन यार।
दिगोपन र सशक्तताको नयाँ समय। आफ्नो ब्याङ्किङ सेवालाई नयाँ समय अनुरूप अझ दिगो तथा सशक्त बनाउन हिमालयन ब्याङ्क लिमिटेडले सिभिल ब्याङ्क लिमिटेडलाई प्राप्ति गरी यही फागुन 12 गतेदेखि एकीकृत कारोबारको सुरुवात गरेका छौं। Himalayan bank limited.
काया कैरनमा अब खबरको सिलसिला। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई द्वन्द्वकालमा भएका व्यक्ति हत्या सम्बन्धी घटनामा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। अदालत प्रशासनले सुरुमा दरफिट गरेको निवेदनलाई गएको शुक्रबार इजलासले दर्ता गर्न आदेश दिएको थियो। त्यसै बमोजिम हिजो दर्ता भएको रिटको पेशी बिहिबार भोलिलाई तोकिएको छ। तत्कालीन विद्रोही माओवादीबाट मारिएका रामेछापका टीकाराज आरनका छोरा ज्ञानेन्द्र राज आरन सहित 23 द्वन्द्व पीड़ितले दिएका दुई निवेदन दर्ता गरेर सर्वोच्चले भोलिका लागि सुनवाई तोकेको हो। दाहालले 2076 सालको माघीका अवसरमा खुला मञ्चमा आयोजित सभालाई सम्बोधन गर्दै द्वन्द्वका क्रममा मारेका 17,000 सबैको दोष आफूले लिन नमिल्ने, आफूलाई दिन नमिल्ने, त्यसमध्ये आफूले जिम्मा लिनै परे 5,000 को लिन सक्ने बताउनु भएको थियो। यस्तो अभिव्यक्तिले द्वन्द्वको समयमा भएको व्यक्ति हत्यामा उहाँको संलग्नता पुष्टि हुने भन्दै पक्राउ गरी अनुसन्धान र कारवाही गर्न माग गरिएको निवेदन गएको मंगिर 4 गतेको निर्वाचन अगावै सर्वोच्चमा परेको थियो। यस्तै राजनैतिक दलहरूले विस्तृत शान्ति सम्झौताको भावना अनुसार द्वन्द्वकालीन घटनाको निरूपण गर्नुपर्नेमा जोड़ दिएका छन्। द्वन्द्वकालीन मुद्दाहरूको निरूपण र द्वन्द्व पीड़ितलाई परिपूरण गर्न आवश्यक कानून बनाएर टुङ्गोमा पुग्नुपर्ने उनीहरूको भनाइ छ। द्वन्द्वकालका मुद्दामा माओवादी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्डलाई समेत विपक्षी बनाई रिट दर्ता भएपछि उनीहरूले यसबारे प्रारम्भिक प्रतिक्रिया दिएका हुन्। माओवादी घटकले विस्तृत शान्ति सम्झौता र परिवर्तन विरूद्ध भएका गतिविधिको एकजुट भएर प्रतिवाद गर्ने भएका छन्। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा माओवादी घटकका आठ दलको बैठकपछि जारी विज्ञप्तिमा भनिएको छ, शान्ति सम्झौता र परिवर्तनका विरूद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न हामी एकमत छौं। नेपाल बार एसोसिएसनले भने शान्ति प्रक्रियाको विषय नेपाल सरकार र गठित आयोगहरूकै क्षेत्राधिकार हुने भन्दै क्षेत्राधिकारको विवाद सिर्जना गर्न नहुने जनाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले संक्रमणकालीन न्यायलाई यथाशीघ्र टुङ्गेमा पुर्याउन आग्रह गरेको छ। आयोगले हिजो प्रेस विज्ञप्ति निकाल्दै 16 वर्ष पूरा भइसक्दा समेत संक्रमणकालीन न्यायका कतिपय विषय टुङ्गोमा नपुग्नु चिन्ताको विषय बनेको उल्लेख गरेको छ। संक्रमणकालीन न्याय सम्बन्धमा सर्वोच्च अदालतको आदेश, यस आयोगले विगतमा दिएका सुझाव र अन्तर्राष्ट्रिय मान्यता बमोजिम हुने गरी संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन गर्न र यथाशीघ्र आयोग गठन गरी छिटो टुङ्गेमा पुर्याउन सरकार र सम्बद्ध पक्षलाई आयोगले आग्रह गरेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी नागरिकका हैसियतमा नेपालमा रहेकै बेला झुटा विवरण दिई राहदानी लिएको विषयमा छानबिन भइरहेको र त्यसको निरूपण राहदानी कानून अनुसार हुने सर्वोच्च अदालतले जनाएको छ। स्वत निष्क्रिय भएको नेपाली नागरिकता पेश गरी लामिछाने प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेको भन्दै योग्यताको प्रश्न उठाएर दायर रिटमाथि फैसला गर्ने क्रममा सर्वोच्चले राहदानीको प्रसंग पनि उल्लेख गरेको हो। सर्वोच्चले लामिछानेले झुटा विवरण दिई राहदानी लिएको मुद्दामा तत्काल प्रचलनमा रहेको राहदानी ऐन 2024 र अहिले प्रचलित 2076 आकर्षित हुने भनेको छ। राहदानी ऐन 2024 को दफा 5 मा जानी जानी झुटा विवरण दिई राहदानी प्राप्त गरेमा वा प्राप्त गर्ने उद्देश्य गरेमा वा दफा 3 विपरीत विदेशको भ्रमण गरेमा वा गर्ने उद्देश्य गरेमा वा नेपाल सरकारले दिएको आदेश वा निर्देशनको पालना नगरेमा वा जुन उद्देश्यका लागि राहदानी जारी गरिएको हो सो बाहेक अन्य उद्देश्यका लागि राहदानी प्रयोग गरेमा 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने भनिएको छ। यस्तै राहदानी ऐन 2076 को दफा 22 मा झुटा विवरण दिई राहदानी वा यात्रा अनुमति पत्र लिए वा लिन प्रयत्न गरे कसुर गर्नेलाई 2 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना वा 1 वर्षदेखि 3 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ। लामिछानेले एकै पटक अमेरिकी र नेपाली दुवै नागरिकका हैसियतमा नेपालमा बसेका थिए। सर्वोच्चले नागरिकता पुनःप्राप्तिको प्रक्रियामा जानुपर्ने फैसला सुनाएपछि लामिछानेको उप प्रधानमन्त्री, सांसद र सभापति पद गुमाएका थिए। गएको माघ 15 मा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता बिउतिएपछि उनी पार्टीको सभापति रहेका छन्।
मूल्यवृद्धिको कारण देखाउँदै डेरी उद्योग संघले गएको पुस 16 गते एकलौटी रूपमा दूधको मूल्य प्रति लिटर 14 रूपियाँ बढायो। डेरी एसोसिएसन, किसानहरूकै संस्था केन्द्रीय दुग्ध उत्पादक सहकारी संघ र उपभोक्ता कर्मीले मूल्य वृद्धिको विरोध गरे। चौतर्फी विरोधपछि राष्ट्रिय दुग्ध विकास बोर्डकै पहलमा उद्योगीहरूले मूल्य स्थगन गरे। त्यसपछि सरकारले किसानको लागत मूल्य, बजार मूल्य वृद्धि तथा उपभोक्ताको क्रय शक्तिका आधारमा वैज्ञानिक अध्ययन गर्ने दावी गरे। त्यसपछि अध्ययनका नाममा सरकारसँग मिलेमतो गरी प्रति लिटर 14 रूपियाँ बढाउने तयारी थियो। त्यसको पनि विरोध भएपछि दाना, चोकर, मुद्रास्फीति, ढुवानी खर्च र उद्योगीको खर्च बढेको निष्कर्ष निकाल्दै राष्ट्रिय दुग्ध विकास बोर्डले दूधको मूल्य प्रति लिटर 10 रूपियाँ बढाउन कृषि मन्त्रालयमा प्रस्ताव गर्यो। बोर्डको त्यही प्रस्तावका आधारमा कृषिले मन्त्री परिषद बैठकमा प्रस्ताव लगेको हो। सरकारले वैज्ञानिक आधार र उपभोक्ताको क्रय शक्तिलाई आधार मानेर मूल्य समायोजन गरेको बताए पनि उसले उद्योगीकै मूल्यमा सहमति जनाइदिएको छ। गएको शुक्रबार बसेको मन्त्री परिषद बैठकले किसानको मूल्यमा प्रति लिटर 8 रुपैयाँ 86 पैसा बढाउने निर्णय गरेसँगै उद्योगले खुद्रा मूल्य प्रति लिटर 14 रुपैयाँ बढाउने तयारी गरेका छन्। संघका अध्यक्ष राजकुमार दाहालले यसको पुष्टि गर्नुहुन्छ। उद्योगीहरूले गरेको अध्ययनलाई सरकारले अनुमोदन गरेको उहाँले बताउनु भएको छ। उपभोक्ता हित संरक्षण मञ्च नेपालका महासचिव विष्णु प्रसाद तिमिल सिन्हाले पनि सरकार र उद्योगी बीच सेटिङमै मूल्य बढेको दावी गर्नुभयो। राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जनले पनि मूल्य वृद्धिले किसानलाई भन्दा बिचौलियालाई फाइदा पुग्ने दावी गर्नुभएको छ। किसानका नाममा गरिएको मूल्य वृद्धिले उपभोक्ताको ढाड सेकिने उहाँको भनाइ छ। अहिले भएको मूल्य वृद्धि र किसान, दुग्ध सहकारी, संकलन केन्द्र अनि डेरी उद्योग बीचको तहबारे अध्ययन गराउनु जरुरी रहेको महर्जनले बताउनु भएको छ। बोर्डले हचुवाको भरमा दबावमा परेर मूल्य बढाउन सिफारिस गरेको महासचिव तिमिल सिन्हाको आरोप छ। राष्ट्रिय दुग्ध विकास बोर्डको संयोजकत्वमा गठित अध्ययन समितिको संयोजकत्वमा समिति गठन भए पनि सबै पक्षमा अध्ययन नभएको दावी गरिएको छ। बोर्डका कार्यकारी निर्देशक राजेन्द्र प्रसाद यादवले भने दाना, चोकर र पिनामा भएको मूल्यवृद्धि आदि कारणले दूधको मूल्य बढाउन प्रस्ताव गरिएको दावी गर्नुभएको खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसी कसरी खुसी हुन्छ जब बन्ने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार, नेपाल टेलिकम राष्ट्रको संचार।
नेपाल टेलिकम, राष्ट्रको संचार।
उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरो।
रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त?
पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र?
अरू ठाउँमा पर्ला, सानीमा पर्दैन।
आफ्नो लागि मात्र
होइन नि, सबै परिवारको लागि।
नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ
फ्यामिली सुपर सेभिङ्स खाता,
जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने।
प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बीमा र रु 10 लाखसम्मको दुर्घटना बीमा।
मेटलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बीमा सुविधा।
थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला।
सानीमा बैंक, सबल अनि विश्वसनीय।
चामल र मैदाको तुलनामा कोदो, फापर, चिनो, कागुनो, लट्टे आदिमा शरीरको लागि आवश्यक पोषक तत्त्वहरू प्राय बढी पाइने हुनाले यिनको नियमित सेवन गरेमा मुटुरोग, मधुमेह, उच्च रक्तचाप लगायतका रोग लाग्ने जोखिम कम हुनुका साथै बालबालिकामा हुने कुपोषण र महिलामा हुने रक्त अल्पता समेत घटाउन सकिन्छ। तसर्थ खाने बानीमा परिवर्तन गरौं। दैनिक भोजनमा यस्ता बालीका परिकारहरूलाई समावेश गरी निरोगी बनाऊ।
बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो,
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Film हेर्न जाउँ न त छक्का पन्जा चार, छक्का पन्जा चार, you know छक्का पन्जा चार। फागुनको 19 गते छक्का पन्जा चार, छक्का पन्जा चार, you know छक्का पन्जा चार।
गइदिउँ त केटा हो कि चारै मर्न लाग्यो म्याग्ने।
छक्का पन्जा चार, छक्का पन्जा चार।
सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो बचत। बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ।
धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री प्रचण्ड विरूद्ध द्वन्द्वकालीन मुद्दा दर्ता, संक्रमणकालीन न्यायलाई यथाशीघ्र टुङ्गोमा पुर्याउन मानव अधिकार आयोगको आग्रह, बिचौलियासँगको सेटिङमा दूधको मूल्य वृद्धि, किसानलाई भन्दा बिचौलियालाई फाइदा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। नेपाल प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो 55 महिनामा देशभर 1106 जना महिलाको हत्या भएको छ। त्यसमध्ये 134 जना बालिका छन्। यो अवधिमा सबैभन्दा धेरै मध्य प्रदेशमा 245, कोशीमा 229, लुम्बिनीमा 209, बागमतीमा 109, गण्डकीमा 90, सुदूरपश्चिममा 87, काठमाडौँ उपत्यकामा 69 र कर्णालीमा 68 जना महिलाको हत्या भएको छ। मारिनुका कारण पहिलाउँदै जाँदा धेरैजसो घटना यौन र सोही विषय वरिपरि गएर टुङ्गिन्छ। प्रहरीको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 7 महिना साउनदेखि माघसम्म 10,986 महिला विरुद्धका अपराधका घटना भएका छन्। यसअनुसार दैनिक 52 भन्दा धेरै घटना हुने गरेको देखिन्छ। महिला मारिनुमा पुरुषवादी सामाजिक चेत र शक्तिलाई कारण ठान्नुहुन्छ समाजशास्त्री नीति अर्याल खनाल। बलात्कार पनि पुरुषवादी सामाजिक चेतकै उपज भएको हुँदा महिला हत्यामा यो कारणका रूपमा आउने गरेको उहाँको तर्क छ। प्रहरीको अनुसार बढ्दो बेरोजगार, सामाजिक सञ्जालको अन्धाधुन्द प्रयोग, मादक तथा नशालु पदार्थ सेवन, पारिवारिक कलह, सम्पत्ति, दाइजो, वैदेशिक रोजगारी लगायत कारण पनि महिला हत्यासँग जोडिने विषय हुन्। दाइजो तथा सम्पत्ति प्राप्तिका कारण पारिवारिक कलह समेत बढ्दै गएका छन्। 55 महिनामा 1100 महिलाको हत्या शीर्षकको यो खबर नयाँ पत्रिका दैनिकले छापेको छ।
नारी दिवसको अवसरमा हरेक वर्ष महिलाको हक हितमा आवाज उठाउने, महिला अधिकार, महिला सशक्तिकरण र समानताका विषयमा विभिन्न कार्यक्रम हुने गरेका छन्। संविधानले नै महिला सहभागितालाई निकै महत्व दिए पनि व्यवहारमा भने यसको कार्यान्वयन खासै बलियो देखिएको छैन। हरेक वर्ष नारी दिवस मनाइरहँदा महिला अधिकार कार्यान्वयनबारे प्रश्न उठ्छ, तर त्यसपछि बिस्तारै सेलाउँदै जान्छ। महिलाले पाएका अधिकार कार्यान्वयन र महिला सशक्तिकरणबारे सड़कमा व्यापार गर्नेदेखि बहालवाला मन्त्री रहेका महिला के भन्छन् त? महेश गेवालीको रिपोर्ट।
अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा आज नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना हुँदैछन्। नारी दिवसबारे केही दिन अघिदेखि नै प्रचार प्रसार भइरहेको छ। तर काठमाडौँको पशुपतिनाथ मन्दिर नजिकैको सडक पेटीमा फूल र टपरी बेच्ने रामेछापको मन्थलीकी मिना थापालाई नारी दिवसको बारेमा खासै चासो छैन। 8 वर्षदेखि फूल र टपरी बेच्दै आउनुभएकी मिनालाई नारी दिवसको कुनै जानकारी पनि छैन।
सुन्न त सुने हो, अब के हो नारी दिवस भन्ने कुरो अलि नबुझेको मैले कुरा। अब समस्या भए पनि अब समस्याको हल कसैले गर्ने होइनन्, कसैले हाम्रो कुरा सुन्ने पनि होइनन्। कति कति नखानु नपिउनु घर परिवार कति बिग्रेको होला, के सोचेर आइयो होला। अब अहिलेसम्म के उन्नति प्रगति हुँदैन। अब हुन पनि कसरी होस् नि, अब कमाएको महिनाभरि कमाएको महिनाभरिमा खर्च भइसक्छ।
मिना जस्तै अरू धेरै महिलालाई नारी दिवस भनेकै थाहा छैन। थाहा भएकाहरू पनि खासै उत्साहित भएको देखिँदैन। दिवसको दिन र्याली, गोष्ठी, अभिमुखीकरण तालिम लगायतका केही कार्यक्रम हुन्छन्, तर महिलाले भोगेका समस्या र समाधानको खास पहल भएकै छैन। महिलाहरूले बलात्कार, एसिड आक्रमण, घरेलु हिंसा, सामाजिक अपहेलना, दाइजो, श्रम शोषण जस्ता अमानवीय व्यवहार सहन बाध्य छन्। महिलालाई राज्यका हरेक निकायमा सहभागिता र विरुद्ध कानुनी उपचारको लागि संविधान र कानूनमै व्यवस्था छ। संविधानको धारा 37 को उपधारा 4 अनुसार राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक छ। तर संविधानको यो व्यवस्था पूर्ण कार्यान्वयनमा आएको छैन। नेपालको संविधानले न्यूनतम 33% महिला सहभागिताको ग्यारेन्टी गरेको छ, तर यो व्यवस्था कार्यान्वयनमा पनि कन्जुस्याई गरेको पाइन्छ। उच्च ओहदामा भएका महिलाहरूले नै बेला बेलामा अधिकारविहीन हुनु परेको गुनासो गरेको सुनिन्छ। काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 की वडा अध्यक्ष सुमित्रा त्रिपाठी।
म महिला भएर जनप्रतिनिधिको रूपमा त्यसमा पनि वडा अध्यक्ष एउटा कार्यकारी पदमा चाहिँ काम गरिरहँदा र अन्य कुरामा महिलालाई चाहिँ काम गरेर देखाएपछि मात्रै विश्वास गर्ने प्रवृत्ति हाम्रो छ। सक्दैन कि महिला नारी मान्छे पारिवारिक जिम्मेवारी हुन्छ, शारीरिक रूपमा पनि उहाँले खट्न नसक्नुहोला, आर्थिक रूपमा पर्ने भारले पनि उहाँलाई समस्या पर्ला भन्ने हिसाबले पनि मुखले सम्मान दिँदा दिँदै पनि जिम्मेवारी नै दिने कुरामा चाहिँ समाजले पत्याइहाल्न अलिकति गाह्रै मान्छ।
महिला अधिकार कार्यान्वयनको सवालमा केही हुँदै नभएको भने होइन। राष्ट्रपतिदेखि राज्यका विभिन्न ओहदामा महिला नै नेतृत्वमा छन्। उद्यम र व्यवसायको क्षेत्रमा पनि महिलाहरूले प्रगति गरिरहेका छन्। अन्याय विरुद्धका आवाज बलियो बन्दै गएका छन्। विभिन्न क्षेत्रमा महिलाको सहभागिता बढ्न थालेको छ। तर महिलालाई संविधानबाटै प्राप्त भएको अधिकारको महसुस गराउन सरकारदेखि सबै निकाय सक्रिय भएर लाग्नुपर्ने बताउनुहुन्छ संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा।
चेतनाका हिसाबले, राजनीतिक चेतनाका हिसाबले, प्रतिनिधित्वको सवालका हिसाबले हिजोभन्दा थुप्रै सुधारहरू भएका छन्। 8-10 वर्षकै अगाडिको समय र अहिलेको समय हामीले हेऱ्यौँ भने पनि त्यसमा धेरै नै प्रगति भएको छ। हो त के भन्नुहुन्छ भने महिलाहरू भनेका यो देशका 51% जनशक्ति हुन् कि त्यो हिसाबले हेर्दाखेरि त फेरि हाम्रा कानुन अझै पनि अपर्याप्त छन्, हाम्रा व्यवहारहरू अझै अपर्याप्त छन्, लेखेका कुरा नै हामीले पुरा गर्न सकेका छैनौँ।
काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै किरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन।
हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन।
समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं।
एचआईभीको औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ।
एचआईभी संक्रमितहरू अरूभन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं।
नेपाल युथ फाउन्डेसन, 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक। यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोर्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। Physiotherapy, acupuncture, Ayurveda, medical massage तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौं। Dani healing clinic, Ekant Kuna road, Jawalakhel. Phone number 5521885, 98018 16380। Website denihealing.com।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा centre, Nagpokhari, Kathmandu. Phone number 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। गाउँघरमा विवाह होस् या व्रतबन्ध, कुनै सांस्कृतिक उत्सव वा मेला महोत्सवमा दोलखाको भीमेश्वर 5 का महिलालाई भ्याइ नभ्याइ हुन्छ। 20 जनाको महिला पञ्चेबाजा समूह बनाएका उनीहरूले यस्ता कार्यक्रममा पञ्चेबाजा घन्काएर झाँकी प्रदर्शन गर्ने गरेका छन्। रैथाने चोली र फरियामा सजिएका महिलाको कला हेर्नेहरूको भिड नै लाग्छ। गाउँमा पञ्चेबाजा बजाउनेहरू रोजगारीका लागि सहर र विदेशतिर पलायन हुन थालेपछि रैथाने बाजा जोगाउन समूह नै बनाएको अमृता थापाले बताउनुभयो। पञ्चेबाजा बजाउन गाउँमा युवा छैनन्, भएका पनि धमाधम गाउँ छोडेर पलायन भइसके। उहाँले भन्नुभयो, कोही पनि नभएपछि रैथाने बाजा जोगाउन समूह नै बनाएर पञ्चेबाजा सिकेका हौं। महिलाले बाजा बजाएको भनेर हेर्न र फोटो खिच्नेहरूको भिड नै लाग्ने गरेको छ। पहाडी जिल्लाका धेरैजसो दलित समुदायले मात्रै पञ्चे बाजा बजाउने गरेका छन्, तर समूहमा दलित र गैरदलित महिला मिलेर बाजा संरक्षणको अभियान थालिएको समूहकी बबिता नेपालीले बताउनुभयो। सुरुमा महिलाले पनि बाजा बजाउँछन् भनेर हाँसोको पात्र बनाउँथे, अहिले उनीहरूले सबैको वाहवाही पाएका छन्। संस्कृति जोगाउँदै महिला शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
राष्ट्रपति चयनका विषयमा हरिदेव महतो लेख्नुहुन्छ, राष्ट्रपति चयन गर्न चुनाव हुँदैछ, तर अहिले देखिएको दलीय गठबन्धन भन्दा माथि उठेर उपयुक्त उम्मेद्वारलाई मतदाताले भोट खसाल्न सक्ने भए नतिजा कुर्ने हामी नागरिकलाई पनि चाख लाग्ने थियो। नेपाली कांग्रेसले द्वन्द्वकालीन मुद्दा सर्वोच्च अदालतले नभई संक्रमणकालीन न्याय पद्धतिबाट सल्टाउनु पर्ने बताएको खबरमा विष्णु आचार्य सोध्नुहुन्छ, कति सय वर्षमा सकिन्छ संक्रमणकालीन अवस्था पनि? यसै विषयमा राजु भण्डारी लेख्नुहुन्छ, संक्रमणकाल भनेर वर्षौंसम्म पीड़ितलाई न्याय पाउने अधिकार कुण्ठित गर्ने काम भइरहेको छ। लाग्छ यो देशमा न्याय मर्दै गएको छ। अनि जीवन सुनार र खेमबहादुर केसी लेख्नुहुन्छ, राष्ट्रियताका पक्षमा दलहरूबीच कहिले विचार मिल्दैन, जनजीविकाका विषयमा आवाज उठ्दैन, तर आफू अनुकूलका विषयमा निर्णय छिट्टै हुन्छ। कम्तीमा पहिला राष्ट्रिय मुद्दामा एकजुट हुन सिक्नु पर्यो नेताज्यू। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मल्लिका थापा। काया कैरनमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले लैंगिक समानताका लागि काम गर्न आग्रह गर्नुभएको छ। उहाँले अहिले पनि लैंगिक विभेद रहेको र महिला र पुरूष बीचको समानताका बीचमा खाडल रहेकाले यसलाई समान गराउने क्षेत्रमा अझै धेरै काम गर्नुपर्नेमा जोड़ दिनुभएको छ। विश्वमा महिलाको अवस्था सम्बन्धी राष्ट्रसंघीय एक आयोगको सत्रलाई सम्बोधन गर्दै गुटेरेसले अहिले देखिएको महिला र पुरूष बीचमा असमानता कम गर्नका लागि विज्ञान र प्रविधिका क्षेत्रमा महिला सहभागिता आवश्यक रहेको बताउनु भएको हो।
अब खेल खबर। Deepak Adhikari Asian cross country च्याम्पियनसिपमा स्वर्ण पदक जित्ने पहिलो नेपाली खेलाडी भएका छन्। उनले 16औं संस्करणको रोमाञ्चक प्रतिस्पर्धामा जापानी धावकलाई उछिन्दै पुरुष सिनियरमा स्वर्ण जितेर नेपाललाई ऐतिहासिक सफलता दिलाएका हुन्। नेपालको एथलेटिक्स खेलमा यो अहिलेसम्मकै ठूलो उपलब्धि हो। एसियाली स्तरमा नेपाली एथलेटिक्सले जितेको पहिलो स्वर्ण पनि हो। उकालो ओह्रालो सबै खाले प्राकृतिक रूटमा दौडने विधाका रूपमा रहेको क्रस कन्ट्री प्रतियोगिता गोकर्णको मनोरम गल्फ कोर्समा भएको थियो। खेलकै अर्को खबरमा चेल्सी र बेनफिका च्याम्पियन्स लिग फुटबलको अन्तिम आठमा प्रवेश गरेका छन्। गैराती भएको अन्तिम 16को दोस्रो लेगमा डटमन्डलाई 2-0 गोलले हराउँदै चेल्सी समग्रमा 2-1 को नतिजासहित अन्तिम आठमा पुगेको हो। घरेलु मैदान स्टामफोर्ड ब्रिजमा भएको खेलमा चेल्सीका रहिम स्टर्लिङ र काई हाभार्ट्जले गोल गरे। अर्को खेलमा बेनफिकाले दोस्रो लेगमा क्लब ब्रुक्समाथि 5-1 गोलको फराकिलो जित निकालेको छ। उसले पहिलो लेगमा 2-0 को अग्रता कायम गरेको थियो। समग्रमा 7-1 को नतिजासहित बेनफिका अन्तिम आठमा पुगेको हो।
काया कैरनमा अब केही खबर संक्षेपमा। राष्ट्रपति चुनावमा उम्मेद्वारको फोटोसहितको मतपत्र प्रयोग हुने भएको छ। निर्वाचन आयोगले यसअघि मतपत्रमा उम्मेद्वारको नाम मात्रै राख्ने गरेको थियो। यसपटक उम्मेद्वारको नाम र फोटोसहितको मतपत्र छपाएर निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकेको आयोगका प्रवक्ता सालेराङ पौडेलले जानकारी दिनुभयो। बिहिबार हुने भोलि हुने राष्ट्रपति चुनावमा 8 दलीय गठबन्धनबाट कांग्रेस नेता एवं पूर्व सभामुख रामचन्द्र पौडेल र विपक्षी दल एमालेबाट उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ उम्मेद्वार हुनुहुन्छ।
दूरसञ्चार क्षेत्रका पूर्वाधार बनाएर एकभन्दा बढी सेवा प्रदायकलाई उपलब्ध गराउन सरकारले दुई कम्पनीलाई अनुमति पत्र प्रदान गर्ने व्यवस्था लागू गर्ने भएको छ। ठूला पूर्वाधार बीटीएस टावर, ब्याकबोन आदि र साना पूर्वाधार ग्राहकको घरसम्म पुर्याइने इन्टरनेटका तार लगायतका लागि एक एक कम्पनीलाई अनुमति पत्र खुला गर्ने सरकारको तयारी छ।
खाना पकाउने एलपी ग्यासको खपत घट्न थालेको छ। नेपाल आयल निगमका अनुसार विगतको तुलनामा चालु आर्थिक वर्षको माघ महिनासम्ममा ग्यासको खपत 5% घटेको छ।
चिकित्सा शिक्षाको स्नातक तहका कार्यक्रममा भर्नाका लागि 36,734 विद्यार्थीले एकीकृत परीक्षा दिँदैछन्। कुल विद्यार्थीमध्ये 245 विदेशी विद्यार्थी रहेका छन्, जसमा सबैभन्दा धेरै भारतका रहेका छन्।
86 मेगावाटको सोलु खोला दुधकोशी जलविद्युत आयोजनाबाट व्यावसायिक उत्पादन शुरू भएको छ। 2074 साल माघ 8 गतेबाट निर्माण शुरू भएको आयोजना निजी क्षेत्रबाट सञ्चालनमा आएको सबैभन्दा ठूलो जलविद्युत आयोजना हो। 11 अर्ब 86 करोड़ लगानीमा निर्मित आयोजना समग्रमा भने नेपालमा सञ्चालनमा रहेका मध्ये तेस्रो ठूलो आयोजना हो।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र मातहतका 21 निकायका कर्मचारीले हरेक शनिबार 2 घण्टा पशुपतिनाथ मन्दिर क्षेत्रको सफाई गर्ने भएका छन्। पशुपति क्षेत्रको जिम्मेवार निकाय पशुपति क्षेत्र विकास कोष कार्यालयले नियमित सफाई गर्न नसकेपछि कर्मचारीले सफाई गर्ने बारे पर्यटन मन्त्रालयले हिजो निर्णय गरेको हो।
देशको संकट उन्मुख अर्थतन्त्र सबल बनाउन बेलैमा उपचार गर्न सरकारवालाहरूले जोड़ दिएका छन्। काया कैरनमा अब पालो उखानको।
नारी बिनाको घर, माली बिनाको फुलबारी।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
प्रधानमन्त्री प्रचण्ड विरुद्ध द्वन्द्वकालीन मुद्दा दर्ता, संक्रमणकालीन न्यायलाई यथाशीघ्र टुङ्गोमा पुर्याउन मानवाधिकार आयोगको आग्रह।
बिचौलियासँगको सेटिङमा दुधको मूल्य वृद्धि, किसानलाई भन्दा बिचौलियालाई फाइदा, सरकारले अध्ययन नै नगरी हचुवाको भरमा मूल्य बढाएको टिप्पणी।
अर्थोपार्जनका कामले महिला आत्मनिर्भर बन्दै, तर महिलालाई जिम्मेवारी दिन अझै आनाकानी। महिलामाथि हुने हिंसा, शोषण र दुर्व्यवहारका घटना पनि रोकिन सकेन।
लैंगिक समानताका लागि काम गर्न राष्ट्रसंघीय महासचिव गुटेरेसको आग्रह, विज्ञान र प्रविधिका क्षेत्रमा महिलालाई उच्च प्राथमिकता दिनुपर्नेमा जोड।
र नेपाललाई क्रस कन्ट्रीमा ऐतिहासिक स्वर्ण, चेल्सी र बेन्फिका च्याम्पियन्स लिग फुटबलको अन्तिम आठमा।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौं। महिलामाथि हिंसा र यौन दुर्व्यवहार भइरहे पनि दोषीलाई कारवाही गर्न सरकार उदासीन बनेको प्रसंगसँग कार्टुन सम्बन्धित छ। कार्टुनमा एकजना व्यक्ति मोबाइलमा खबर पढ्दैछन्। हिंसा बलात्कारका घटनाका दोषीलाई कारवाही हुन नसकेको खबर पढेपछि उनी भन्दैछन्, यो देशमा सरकार भन्दा पनि बलात्कार पो सुनिन थाल्यो त। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौं। नमस्कार।